हेर्नुहोस् न मेरो यो इम्पेसेन्सको बिरुवा के, यसलाई मैले पानीमा ग्रो गर्न सुरु गरेको आज 20-21 दिन चाहिँ भयो होला। अब चाहिँ फाइनली यसमा जरा पलाउन सुरु भइसकेको छ है। म हजुरहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् न, ए कस्तो राम्रोसँग जरा पलाएको हेर्नुहोस् त। यो भइहाल्यो र अर्को पनि देखाउँछु है। यो सानोवालामा पनि, ए सरी, यो चाहिँ ठुलोवाला हो झन्, यसमा पनि जरा पलायो, माथि माथि पनि पलाइरहेको छ यसरी। सो अब यो इम्पेसेन्सको बिरुवा चाहिँ मैले फर्स्ट टाइम हो पानीमा ट्राई गरेको, पानीमा पनि हुँदो रहेछ है त साथीहरू। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुनेछ। अनि बिरुवा चाहिँ हेल्दी नै छ। अनि अहिले चाहिँ कोपिलाहरू पनि लागिरहेछ कि हेर्नुहोस् न। सो यो कोपिलाहरू त किन राख्ने है, म चाहिँ अहिले नै यसलाई ट्रान्सप्लान्ट गर्दिनँ कि अझ अलिक दिन राख्छु, मजाले राम्रोसँग जरा पलाएपछि बल्ल सार्छु। सो यसको कोपिलाहरू चाहिँ हटाउँदैछु ताकि यसमा केही बढी प्रेसरहरू नपरोस् कि। सो हेर्नुहोस् त, यो चाहिँ मेरो इम्पेसेन्स है त। सो पानीमा पनि ग्रो गर्न मिल्दो रहेछ।